महोत्तरी 2 अहिले एजुकेसनमा सबभन्दा कमजोर छ। यो 5 वर्षमा मैले त्यो कुरा अनुमोदन गराउन सकेँ भने मेरो ठुलो एजेन्डा छैन कि एउटा, तर 5 वर्षभित्र मैले जसरी पनि अनुमोदन यदि बालेन्द्र शाहको सरकारबाट गराउन सकेँ भने मेरो लागि ठुलो खुसीको कुरा हुने थियो कि यो जिल्ला वरिपरिका र देशभरिका अरू ठाउँबाट पनि विद्यार्थीहरू त्यहाँ पढ्न आउँथे। र त्यो एउटा कुरा के छ भने ज्ञानभूमि जस्तै अहिले रिलिजियस भूमि नै छ त्यो, होइन, तपोभूमि नै छ, अब ज्ञानभूमिको रूपमा रूपान्तरण गरियोस् भन्ने मेरो चाहिँ हुटहुटी हो। दोस्रो कुरा, स्किल सेन्टर खोल्न चाहन्छु। तपाईँले यदि ध्यान दिनुहुन्छ भने महोत्तरी 2 नै यस्तो क्षेत्र हो जहाँ नेपालको सबभन्दा बढी अनस्किल्ड वर्कर विदेश जान्छन्। अनस्किल्ड वर्कर है, स्किल्ड वर्कर होइन, अनस्किल्ड त्यो पनि दुबई, कतार खाडीका मुलुकहरूमा, दुबई, कतार, मलेसिया, साउदी अरेबियातिर जान्छन्, होइन।
साउदी हो।
त म के चाहन्छु भने तिनीहरू अनस्किल्ड अहिलेसम्म गइरहेछन्, 30,000, 35,000, 40,000 रुपियाँमा गइरहेछन्। मेरो इन्ट्रेस्ट के हो भने लार्जर पिक्चरमा सबै सल्युसन एक दिनमा जादुको मन्त्र होइन। नेपालमा ठुला नेताहरूले भने जस्तै सिङ्गापुर र स्विजरल्यान्ड रातारात बनाउन सकिँदैन। त मेरो इन्ट्रेस्ट के हो भने एउटा ठुलो स्किल सेन्टर खोलियोस् जसले चाहिँ 6 महिनाको, 3 महिनाको, 9 महिनाको ट्रेनिङ दिएर त्यो विद्यार्थीहरूलाई यहीँ नेपालमै स्वरोजगारको एउटा व्यवस्थापन होस्।